हेलो गाइज, आज चाहिँ भनेको टक्कसँगले यहाँनिर हैन दाउरा काट्ने बहानामा यसो बहाना त के, यहाँ दाउराहरू काट्यो, अलिअलि चिरियो। त्यही चिर्ने क्रममा अब चिरिसकेर घर जाने क्रममा यसो तपाईहरुको लागि एउटा यसो जङ्गली भिडियो बनाउँदै जाँदैछ। हाम्रो गाउँमा चाहिँ यसो जङ्गलमा यहाँ जोरकुवा छ, अनि यसो दुम्सीहरू बस्ने ओडारहरू छ। त्यही यसो तपाईहरुलाई देखाइदिउँ कि भनेर भिडियो बनाएको। तपाईहरुलाई कस्तो के लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला। टक्कसँगले अहिले चाहिँ म जोरकुवा कुवामा जाँदैछु। योभन्दा लगभग त्यही हो, खन्दाखेरि पानीहरू त्यहाँ चाहिँ निस्किन्छ, अहिले चाहिँ छैन। यसो यसो यहाँनिर चाहिँ कसले दाउरा काटेको रहेछ, यो मुनि मुनि मलाई चाहिँ यसो जान्छ। ए यहाँ त पोहोरकै दाउरा पनि, यहाँ त पोहोरकै दाउरा पनि लगिसकेको रहेन रहेछ, पुरा मकिसकिसकेको रहेछ। यस्तो पनि ती माथि अलिअलि जङ्गल घारी यस्तै नै छ हाम्रो चाहिँ टक्कसँग। पहिला पहिला यहाँ आउँदै पुरा चराचुरुङ्गीहरू चराहरू भन्थे, ग्याटिसहरूले ग्याटिस गुलेली पुरा मारिन्थ्यो। आजभोलि त न चराहरू छ न ग्याटिस गुलेलीहरू बोकेर हिँडिन्छ। जमानै फरक भइसकिसकिहाल्यो नि। आजभोलिको बुढाहरूलाई त ग्याटिस गुलेली भनेको कसरी बनाउँछन् भनेर बनाउने तरिका पनि थाहा छैन। यहाँनिर ओडार छ, यो ओडारमा चाहिँ पुरा जहिले हाम्रो गाउँको पुरा सिमल तरुल यहाँनिर ओडारहरू छ। यहाँनिर बन्डाडेहरू बाँसहरू बस्छ यो ओडारमा। यहाँ भित्रभित्र अनि दुम्सीहरू बस्ने गर्छ टक्कसँग। यहाँ यसो यसो यो चेपारूमा, यो चेपारू भन्दा यो भिरै यहाँनिर ओडारै छ, बस्ने गर्छ। यहाँनिर भित्र बस्ने गर्छ दुम्सी बन्डाडेहरू चाहिँ। परबाट कुखुरा स्याल, कुखुराहरू कुखुरा भालेहरू ल्याएपछि यही यहाँनिरको ओडारमा लुक्ने गर्छ। तपाईहरु मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरी यसो सानो युट्युबरलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरी लाइक कमेन्ट गरी। त्यो चाहिँ दुम्सी बस्ने दुलो, तर पहिला साह्रै दुम्सीहरूले बिगार गरेर दुलोहरू छोपिदिएको थियो। अब चाहिँ रोडमा निस्क्यौँ, अब पनि घर पुग्ने आँटेँ। मेरो भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहे। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र सानो तिनो सपोर्ट गरिदिनु होला सानो